नमस्कार, म अरुण कुमार रोकाया। अहिले हामी खप्तर छान्ना गाउँपालिका वडा नम्बर 6 पाटादेवलमा रहेका छौँ। समय सन्दर्भका विविध विषयवस्तुहरूलाई समेट्दै हामी तपाईँहरूसँग यो फ्रेममा आइरहेको छौँ, यो भिडियोमा आइरहेका छौँ। मलाई विश्वास छ यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, सेयर, कमेन्ट सबै गर्नुहुनेछ भन्ने कुरा। अहिले मसँग हुनुहुन्छ खप्तर छान्ना गाउँपालिकाका युवा व्यक्तित्व, एकदम समाजसेवी व्यक्तित्व नरेन्द्र बहादुर थापा हुनुहुन्छ।
नमस्कार नमस्कार नमस्कार।
नरेन्द्रजीलाई स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद। अहिले हामी चाहिँ समग्र जेनजी आन्दोलनपछि नेपालमा सिर्जित एक किसिमको वातावरण अथवा भनौँ सिर्जित एक किसिमको विषयवस्तुलाई उठान गर्दै र त्यसपछि हाम्रो खप्तर छान्ना गाउँपालिकामा युवाहरूको भूमिका विषयक हामी केही छलफलहरू, विचार विमर्शहरू गर्न गइरहेका छौँ। अब जेनजी आन्दोलन भयो यो देशमा, माओवादीले 10 वर्ष जनयुद्ध गरेर एक किसिमको मतलब यो देशलाई एक किसिमको ट्र्याकमा ल्याएको अथवा भनौँ परिवर्तन केही आयो होला। तर जेनजी आन्दोलन चाहिँ 2 दिनमै यिनीहरूले जेनजी आन्दोलन चाहिँ यो सरकारलाई घुँडा टेकाउन बाध्य बनायो। यसलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ अथवा जेनजी आन्दोलनको भूमिकाहरूलाई, यी युवाहरूको भूमिकालाई चाहिँ तपाईँहरूले कसरी मूल्याङ्कन गरिराख्नु भएको छ?
धन्यवाद अरुणजी। हामीले त विशेष गरी अब सामाजिक सञ्जालमा नै देख्यौँ होइन। अब यो आन्दोलन भइसकेपछि पश्चात बेलुका मात्र हामीले थाहा पायौँ यो जेनजी के हो, यसले चाहिँ के गर्यो, आन्दोलन किन गर्यो भन्ने कुरामा।
हजुर
अब सबै कुराहरूको अब अहिलेसम्म हामीले यसको चाहिँ अनुभव लिँदा यो एउटा आवश्यकता थियो।
हजुर,
मैले त अस्ति पनि सामाजिक सञ्जालमा लेखेको थिएँ, युगको आवश्यकता हो यो भन्ने कुरा भनेको थिएँ मैले।
ए
यो स्वस्फूर्त रूपमा चलेको, कसैको उस्कावटमा कसैको उसमा चाहिँ चलेको थिएन जस्तो लाग्छ मलाई। अब पछि विभिन्न खालका भाष्यहरू प्रयोग गरे पनि मान्छेहरूले, तर यो एउटा अहिलेको आधुनिक जमानाको माग थियो। आधुनिक युवाहरूको जुन नयाँ जेनेरेसन छन्, नयाँ पुस्ताहरू छन्, तिनीहरूले चाहिँ यो माग देशमा चाहिँ व्यथिति बढ्यो, विसङ्गति बढ्यो, भ्रष्टाचार मौलायो, कुशासन भयो भन्ने हिसाबले एकमत जाहेर गरेर त्यो युवा समूहले, त्यो उमेर समूहले चाहिँ गरेको आन्दोलन हो। यो सान्दर्भिक नै थियो, यो आवश्यकता थियो।
हजुर,
र अब यसले परिवर्तन त थुप्रै खालका चेतनाहरूमा चाहिँ परिवर्तन चाहिँ गरेको देखेँ मैले।
ए
अब मान्छेको मनस्थिति अहिले जेनजी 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 भन्छन्,
हो
अब जेनजी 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 भन्छन् होइन। अब यो जेनजीको कतिपयले त अर्थ पनि बुझेन।
हो,
अब हामीले सर्च गऱ्यौँ, अब यो के हो त जेनजी भन्ने बारेमा सर्च गर्दा अब यो तरिकाले 1997 देखि 2012-13 सम्म जन्मिएको मान्छेहरूको एउटा समूहलाई चाहिँ अब जेनजी पुस्ता भन्दो रहेछ।
समूह हो, हजुर,
यसले गरेको आन्दोलन एकदमै सान्दर्भिक र जुन कुशासन मौलाएको थियो देशमा, भ्रष्टाचार मौलाएको थियो, विसङ्गति, व्यथिति, यो कारणले गर्दाखेरि यो पक्कै पनि अहिलेको यो समय सुहाउँदो आन्दोलन चाहिँ हो।
हजुर,
र यसले जुन राजनैतिक परिवर्तन गर्यो, अब यो राजनैतिक परिवर्तन पछि गठन भएको जुन अन्तरिम सरकार छ, यसले चाहिँ सो आन्दोलनको मर्म अनुसार काम गरिदिनु पर्ने हुन्छ होइन। त्यही नै हामीलाई खुसी लाग्छ।
हो
यदि अब त्यो अवस्था आइपरेन भने फेरि अब त्यो जेनजी मात्र होइन कि अब यहाँ एक प्रकारको छुट्टै खालको आन्दोलन पनि सुरु हुन सक्ने स्थिति देखिएको छ।
हो, देखिएको छ। तपाईँलाई कतिको विश्वास लाग्छ, मतलब अहिले अन्तरिम सरकार जुन बनेको छ यसले चाहिँ जेनजी आन्दोलनको मर्म अनुसार अहिलेसम्म एक महिना बितिसक्यो, मर्म अनुसार काम गरेको छ कि छैन अथवा गर्न सक्छ कि सक्दैन भन्ने विषयमा तपाईँलाई के लाग्छ?
नै अब गर्न सक्छ भन्ने त आशा चाहिँ छ होइन, तर एक महिनाको पिरियडमा यसले चाहिँ जुन सरकारका गतिविधिहरू सञ्चालन गर्यो, यो हिसाबले चाहिँ
हजुर हजुर, त्यही त नि, बाहिर क्वेसन त आइसकेको छ नि त।
यसले गर्न सक्ला जस्तो लाग्दैन। तर अब थुप्रै आशाहरू चाहिँ लिएका छन् मान्छेले, अब आन्दोलनकर्ताहरूले नै अब गर्न सक्छ, हामीले चुनेको सरकार हो, यसले गर्न सक्छ भन्ने आशा चाहिँ लिएका छन्। तर
त्यही त, सुशीला कार्कीज्यूले पहिला एउटा इन्टरभ्यूमा भन्नुभएको थियो यो देशको भ्रष्टाचार रोक्ने हो भने 5-6 दिनमै भ्रष्टाचार रोक्न सकिन्छ भन्नुभएको थियो, तर अहिलेसम्म एक महिना बितिसक्दाखेरि पनि कुनै एउटा होइन।
अब त्यो त अब पदमा छौन्जेल र पदभन्दा बाहिर बसेको बोलीमा र पदमा भएको बोलीमा त धेरै फरक हुन्छ, काम गर्न गाह्रो नै हुन्छ होइन।
हो हो,
तर अब सिधा कुरा गर्दाखेरि फागुन 21 गते जुन चुनाव तोकिएको छ, त्यो चुनाव चाहिँ अब यही यो कछुवाको तालले हिँड्ने हो भने चाहिँ सम्भव चाहिँ हुँदैन।
हजुर, सम्भव छैन,
अब किनकि अब राजनीतिक दलहरूलाई छुट्टै राखेर उनीहरूको कुनै पनि उसलाई चाहिँ उ नगरेर गर्ने पनि गाह्रो देशमा होइन।
गाह्रो छ, हो
अब जेनजीहरूले भनेका मागहरू मात्र पुरा गरेर चाहिँ अगाडि बढ्नु पनि गाह्रो।
गाह्रो छ।
त्यसैले गर्दाखेरि अब गर्न सक्छ भन्ने आशा चाहिँ लिएको छ नेपाली जनताले, त्यही भएर सरकारमा गयो होला होइन, गर्न सक्छु भनेर।
हो।
सुशीला कार्कीले अब पहिला चाहिँ आफू पदमा नहुँदा 5 दिनमा म गर्छु भनेको थियो, अहिले महिनौ महिना दिन बितिसक्दा पनि अब त्यस्तो खालको सुनवाई देखिएन।
हो, बित्दा पनि कुनै सुनवाई नै छैन केही।
हिजो अस्ति मात्र यता कता सामाजिक सञ्जालमा एउटा कुन केसमा चाहिँ फेरि त्यो उसलाई चाहिँ कृष्णबहादुर महरालाई चाहिँ समात्यो भन्ने कुरा सुनिनमा आएको छ होइन।
कृष्ण महरा। ए हो।
यसरी ठुला माछाहरू समात्ने हो भने भनेको बोली अनुसार चाहिँ काम हुनसक्छ, नभए अब पदमा गइसकेपछिको काम कर्तव्य र त्योभन्दा अगाडिको बोलीमा त फरक नै हुन्छ होला जस्तो लाग्छ मलाई, गाह्रो छ।
हो। अनि अब हामी त एउटै गाउँपालिकाको मान्छे पनि हो, हाम्रो एउटा नाता पनि छ, तपाईँ र म त दाइ भाइ पनि पर्छौँ। यो 600 छान्नाको हालखबर के छ, कस्तो भइरहेको छ यो 600 छान्नाको हालखबर? तपाईँलाई के लाग्छ यहाँको स्थानीय सरकारले के गरेको छ कि छैन, कि के भइरहेको छ यहाँभित्र?
अब यो बारेमा त धेरै कुराहरू भनिराख्नुपर्ने अवस्था पनि छैन, सर्लङ्ग देखिएका छन् होइन।
हजुर,
खासै अब 79को चुनावपछि छन्नाली जनताहरूले चाहिँ एउटा सरकारको, जनताले चुनेर पठाएको सरकारको आवाज चाहिँ गरेको देखिएको छैन, त्यो प्रत्याभूति कुनै पनि अवस्थामा छैन।
प्रत्याभूति भएको छैन है।
जस्तै हामी चल्ने फिर्ने मान्छेहरू जो छौँ
तपाईँ यो कसै व्यक्ति अथवा सङ्गठनप्रति बायसनेस भएर बोल्दै हुनुहुन्छ कि जे ग्राउन्डमा पिक्चर छ, समाजमा पिक्चर छ त्यही भन्दै हुनुहुन्छ?
होइन, त्यो कुनै राजनीतिक दलमा ओतप्रोत रहेर अथवा कसैको दबाबमा रहेर अथवा कसैको गुणगान गाएर कुनै साथ दिएर फाइदा पनि छैन। यथार्थ कुरा हो, हामीले चाहिँ छान्नामा चाहिँ गाउँपालिकाको सरकारको चाहिँ कुनै पनि प्रत्याभूति चाहिँ गरेका छैनौँ। योजनाहरू आयो होलान्, योजनाहरू सम्पन्न भयो होला आफ्नो ठाउँमा छ होइन, ती प्रक्रिया हुन्, आउँछ बजेट आउँछ, सरकारले बजेट दिएको हुन्छ, बजेट अनुसार चाहिँ काम ल चलाऊ यो तरिकाले नियमअनुसार गर भनेर भन्ने आउँछ, त्यो अनुसार गर्छन् होइन।
त्यो त नियमित प्रक्रिया हो, त्यो त विकास गर्ने भन्ने कुरा त्यो खर्च गर्नु नै पर्ने हुन्छ।
तर वास्तवमा भन्ने हो भने साँच्चीलाई भन्नु के वडाको कुरा गरौँ के गाउँपालिकाको कुरा गरौँ, कुनै पनि त्यस्तो खालको अनुभूति र आभास चाहिँ हामी जनता माझमा चाहिँ सरकारको आभास छैन,
भनेपछि सरकार, एउटा स्थानीय सरकार हाम्रो घर दैलोसम्म छ भन्ने कुरा कुनै अनुभूति नै गर्न सकेको ए।
छैन, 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 कुनै छैन त्यो त। किन छैन त भन्दा अब चुनाव जितिसकेपछि जुन साथीहरूलाई हामीले चुनाव जिताएर हामीले पठायौँ, सरकारमा पठायौँ, ती साथीहरू प्राय अब एकाध गाउँ बाहेक, एकाध मान्छे बाहेक सायद अब त्यसो भेटघाट पनि छैन होला, गाउँ घर दैलोमा पनि गएका छैनन् होला। जबसम्म जनप्रतिनिधि घर दैलोमा आउँदैन तबसम्म चाहिँ अब त्यो सरकार छ भन्ने प्रत्याभूति पनि हुँदैन। अब
फेरि अर्को कुरा त तपाईँ त अब यहाँ काङ्ग्रेसकै गाउँपालिका अध्यक्ष हुनुहुन्छ, अब फेरि तपाईँलाई त बाहिर काङ्ग्रेस हो भन्ने कुरा मतलब बाहिर मान्छेहरूले भन्छन् नि त, तपाईँले त अलिकता उहाँलाई चाहिँ अलिकता संरक्षण गर्नुपर्ने अथवा त्यो तरिकाले बोल्नुपर्ने होइन र तपाईँले?
एकदमै एकदमै हो होइन। हिजोको दिनमा काङ्ग्रेस थिएँ म 35-36 वर्षदेखि नै अब विद्यार्थी राजनीतिबाट 2047 साल अब कार्तिक 17 गते मैले नेविसङ्घको सदस्यता लिएको हुँ होइन, कालोखेतीमा 7 कक्षामा पढ्दै गर्ने क्रममा।
आज चाहिँ के हुनुहुन्छ? हजुर।
अब त्यो बेला तत्कालीन अवस्थामा चाहिँ जगतबहादुर सिंह, स्वर्गीय जगतबहादुर सिंह र हर्कजङ बहादुर सिंहले चाहिँ आएर सङ्गठन विस्तार गरेको थियो।
ए।
त्यो बेलामा चाहिँ सदस्यता लिएको हो होइन। त्यहाँदेखि निरन्तर अहिलेसम्म हालका दिनसम्म भनौँ न काङ्ग्रेसमा नलागेको होइन, लागेकै हो। र अब अहिले आएर अब यो काङ्ग्रेसप्रति पनि अलिकति कस्तो भन्दाखेरि एक प्रकारको वितृष्णा उत्पन्न भयो मनमा। किन त भन्दा अब जुन साथीहरू चाहिँ कार्यकारी पदमा पुग्छन्, चाहे जिल्ला कमिटीको होस्, चाहे केन्द्रीय कमिटीको होस्, चाहे गाउँ कमिटीको होस्, चाहे जनप्रतिनिधिको हैसियतले गाउँपालिका, नगरपालिका, महानगरपालिकामा हुन् होइन, उनीहरूको नियतमा चाहिँ अलिकति फरक देखिन थाल्यो।
ए।
अब हामी चाहिँ आफसे आफ चाहिँ स्वस्फूर्त रूपमा आफै भएका हौँ, यहाँ जनप्रतिनिधि कसैले बनाएका होइनन् भन्ने खालका चाहिँ एक खालका त्यो फिल भयो।
उनीहरूलाई भाष्य मतलब त्यो फिल भइरहेछ।
अर्को कुरा जुन साथीहरू हामीभन्दा माथिल्लो स्तरमा गएका छन्, ऊ साथीहरू चाहिँ हामी चाहिँ नेता हो, पार्टीको नेता हो, यी त हामीलाई के चाहिन्छन् भन्ने खालका त्यस्तो किसिमका गुट उपगुटहरू होइन, आरोप प्रत्यारोपहरू भइसकिसकेपछि अब अलिकति वितृष्णा पैदा भयो।
ए।
र मैले 2081 फागुन 8 गते,
फागुन 8 गते।
फागुन 8 गते मैले चाहिँ नेपाली काङ्ग्रेस पार्टी परित्याग गरेको र म आफ्नो चाहिँ क्रियाशील सदस्यता पनि नवीकरण नगर्ने र कुनै साथीहरूले नवीकरण गरेमा गरिएको पाइएमा चाहिँ त्यो मान्य हुने छैन भन्ने मैले त्यो लेखेर चाहिँ सामाजिक सञ्जालमै हालेको थिएँ होइन।
ए, स्ट्याटसै लेख्नुभयो। ओके।
त्यो कारणले गर्दाखेरि म चाहिँ यो पार्टीगत तरिकाले चाहिँ कुनै पनि साथीहरूको चाहिँ आलोचना पनि गर्न चाहन्न र समालोचना पनि गर्न चाहन्न, कसैको पक्षमा पनि बोल्न चाहन्न। भएको यथार्थ कुरा बोल्ने हो।
हो हो।
अब उत्तम रोकाजीले हामीले नजिताएको होइन, उनको पछाडि लागेर हामीले एउटा अब काङ्ग्रेसको क्यान्डिडेट भएको हैसियतले हामी पनि काङ्ग्रेसकै कार्यकर्ता भएको हुनाले हामीले गाउँ गाउँमा गएर भोट दिनुपर्छ, नेपाली काङ्ग्रेसलाई जिताउनुपर्छ, छान्नामा छान्नामा काङ्ग्रेसको सरकार हुनुपर्छ भन्ने मान्यता बोकेर चाहिँ हिँडेका नै हौँ। तर अहिले जुन गाउँमा हामी गएका थियौँ त्यो गाउँमा गाली पाउँछौँ हेर्नुहोस्।
त्यस्तो अवस्था छ है।
हामी जुन गाउँमा गयौँ नि, म जुन गाउँमा गएर ल हाम्रो पार्टीको उम्मेदवारलाई तपाईँ भोट दिनुहोस्, तपाईँ जिताउनुहोस्, यस्तो गर्नुहुन्छ उस्तो गर्नुहुन्छ, गर्छौँ हामी भनेर आश्वासन दिएका थियौँ।
अँ अँ उम्, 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 उम्,
त्यही गाउँमा गयो भने जाने बाटो छैन। हेर्नुहोस्, हामीले बाटै बन्द भइदिए। भनिसकेपछि अब कसै पार्टीको पछाडि लागेर कुनै प्रगति होला जस्तो पनि छैन नि त। त्यत्तिकै वर्षसम्म चाहिँ प्रगति भएन भने अब चाहिँ पार्टीको पछाडि लाग्नुपर्ने भन्ने छैन, अब आधुनिक रूपमा पनि लाग्नु पऱ्यो भन्ने प्रकारको चाहिँ अब मान्यता मनमा रहेर पार्टी चाहिँ मैले परित्याग स्पष्ट रूपमा चाहिँ मैले छोडेको, नेपाली काङ्ग्रेस छोडेको।
ए अँ,
मेरो क्रियाशील सदस्यता पनि म नवीकरण गर्न चाहन्न होइन।
अँ,
कहीँ कतैबाट कुनै साथीहरूले यसलाई त छोड्नुहुन्न है भन्ने खालको एक प्रकारको त्यो गरेर चाहिँ कसैले गरिहाल्यो भने मेरो चाहिँ त्यो मान्यता हुनेवाला छैन।
उम्, उम्,
म आफ्नो तरिकाले मान्यता दिँदैन म क्रियाशील सदस्यतालाई।
ए त्यही त, अब ठिक छ, तपाईँले आफ्नो धारणा राख्नु सही कुरा हो। तर अब यो समाज विकास प्रक्रिया त अब कसैको मिस्टेक भयो भनेर त्यहीँनिर बसिराख्ने अवस्था त भएन। समाजको विकास प्रक्रियालाई त अगाडि लिनुपर्छ, राज्य संरचनालाई चाहिँ अगाडि लिनुपर्छ होइन।
लाग्ने हो, लाग्ने हो, एकदमै एकदमै त्यसमा लाग्ने हो, जुट्ने हो।
अब यसको विकल्प के त? अब हामी छान्नाका युवाहरूकोले नेतृत्व लिनुपर्ने अवस्था हो कि छान्नामा केही वैकल्पिक शक्ति जन्मिनुपर्ने अवस्था हो कि पार्टीप्रतिको वितृष्णा भएर अहिले जनताहरू फ्रस्ट्रेसनको लाइनमा छन् कि के छ तपाईँको विचारमा समाज विश्लेषण गर्दा?
विकल्प छ नि, किन छैन, विकल्प छ। अब त्यो त स्वतः रूपमा जस्तै एउटा कुरो म 35-36 वर्षदेखि नै एउटा बाल्यकालदेखि नै भनौँ न विद्यार्थी जीवनदेखि नै अब नेविसङ्घमा लागेका मान्छे त काङ्ग्रेसमा लागेको मान्छे र काङ्ग्रेसकै कारणले गर्दाखेरि थुप्रै दुःखहरू पाएका, थुप्रै मुद्दाहरू खेपेका, माओवादीको आन्दोलन के अरे क्रान्तिको बेलामा पनि थुप्रै चाहिँ कुटाइ पिटाइ खाएको, सम्पत्ति लुटाइ पाएको अवस्थाका मान्छेहरू त अहिले फ्रस्ट्रेट भएर चाहिँ एक ठाउँमा गएका छौँ भने सामान्य एउटा भोट हाल्ने त्यो झोले भएर काम गर्ने अन्धभक्तहरूले चाहिँ अब त अलिकति चेतनशील हुनु पऱ्यो क्या।
कुटाइ खाएको। हो।
कुनै पार्टीको पछाडि लागेर केही हुनेवाला छैन यहाँ देखियो।
यो तपाईँ कसलाई भन्दै हुनुहुन्छ? छान्नाली जनतालाई भन्दै हुनुहुन्छ?
अब स्पष्ट रूपमा त अब यो स्थानीय भए हुनाले यहीँकै परिवेशमा कुरा गरौँ होइन, हामी त्यो जिल्ला लेभलमा केन्द्र लेभलमा चाहिँ अहिले नपुगौँ।
ओके। हो।
अब स्थानीय स्तरको विकासका लागि, अब यहाँको चाहिँ समुदाय समाजको विकासका लागि, समुन्नत छान्नका लागि त अहिले कुनै पार्टीको पछाडि लागेर केही हुनेवाला छैन। हामीले देखिसक्यौँ, 10 वर्षको दुईवटा अनुभव, दुईवटा कार्यकालको अनुभव लिइसक्यौँ हामीले होइन। कुनै वडामा चाहिँ कुनै पार्टी एमाले जित्यो होला, कुनै वडामा काङ्ग्रेसले जित्यो होला। हरेक यो छान्नाका हरेक बस्तीमा हरेक जनप्रतिनिधिहरूको ऊ त छ नि त त्यहाँ होइन, कहाँ के गर्यो भन्ने कुराहरू।
हो। हो।
त्यसैले पनि मान्छेहरू अहिले एकदमै पार्टीभन्दा पनि एउटा राम्रो खालको उत्कृष्ट खालको एउटा टिम आयो भने त्यो टिमलाई नै गर्दा राम्रो हुन्छ भन्ने खालको एउटा मनस्थिति पनि यहाँ भइसकेको छ। त्यसको लागि अब साथीहरूले जुट्नु पर्यो होइन। विकल्प छ त, पार्टीको विकल्प छ नि त, किन छैन?
विकल्प छ। छ।
न विकल्प नभयो भने त्यता त्यता ठुला ठुला महानगरमा चाहिँ मेयरहरू जित्यो होला, माननीयमा पनि जितेका उदाहरणहरू छन् स्वतन्त्र जनताको पक्षबाट होइन।
हो हो।
त्यसैले अब त म के भन्छु भने छान्नाका जनताहरूलाई पक्कै पनि कुनै पनि पार्टीको चाहिँ हलिया भएर जी हजुर गरेर साध्य छैन यहाँ।
यो बेकारकी बात भइसक्यो।
जनताको तलको लेभलबाट उठ्नु पर्यो अब एकजनाले होइन, एउटा टिम बनाऊ।
हो हो।
म त यो भन्छु छान्नाका सम्पूर्ण साथीहरूलाई, मसँग चिना परिचय भएका साथीहरू जो जति छन् एउटा टिम बनाऊ र उठौँ लडौँ होइन।
हो।
कोही वडाबाट लडौँ, कोही गाउँपालिकाबाट लडौँ, एकपल्ट हेरौँ नि त जनताको पक्षबाट काम गरौँ।
हो।
यहाँका गरिब किसानहरूको तर्फको उम्मेदवार बनाऊ होइन, यहाँको चाहिँ तपाईँको वृद्ध वृद्धाको उम्मेदवार बनाऊ, यहाँको विद्यार्थीको उम्मेदवार बनाऊ, यहाँको व्यापारीको उम्मेदवार बनाऊ, कुनै पार्टीको उम्मेदवार नबनाउनु।
हो।
एकचोटि स्वतन्त्र तरिकाले कुनै साथीहरू आउनुहोस्, लागौँ भन्ने मेरो चाहिँ त्यो प्रकारको मानसिकता बनिसकेको छ। र अब निकट भविष्यमा अब चुनाव पनि होला होइन, 1-2 वर्षमा चुनाव पनि हुन्छ स्थानीय तहको। त्यो बेलासम्म छन्नाली जनताहरूले जुरुक्क उठ्नुपर्छ, नउठेर काम छैन।
त्यही त, तपाईँले चाहिँ अलिकता अभियानका रूपमा एउटा स्वतन्त्र रूपमा हामी नेतृत्व पनि लिन सक्छौँ टिम बनाएर भन्नुभयो नि, म एउटा प्रसङ्ग जोड्न चाहन्छु। जस्तै छान्नाको कुनै एउटा युवा अथवा मान्छे, पढे लेखेको मान्छे काठमाडौँ अथवा धनगढीमा बसिरहेको छ, उसले चाहिँ त्यहाँ आन्दोलन गर्न सक्षम हुन्छ अथवा परिवर्तनका आवाजहरू उठाउँछ, परिवर्तनको लागि लड्नुपर्छ अथवा जेनजी पुस्ताको लागि लड्नुपर्छ, जेनजी आन्दोलनमा जानुपर्छ भनेर वकालत गर्छ र त्यो किसिमले सहभागी पनि हुन्छ। तर त्यही मान्छे फेरि छान्नामा केही गरौँ न भन्दाखेरि चाहिँ यहाँ सम्भव छैन, यहाँ बुझ्दैनन्, यहाँ भनेर भन्छ कि मैले धेरै किसिमको मान्छे हो।
किन छैन सम्भव? बुझाउने त हामीले हो त, बुझाउने आफै स्वस्फूर्त रूपमा बुझ्ने हो क्या।
त्यही त नि।
अब कसले बुझाउनु पर्यो त भने अहिलेको जमाना कसले कसलाई बुझाउनु परेन।
अँ अँ हो। अँ
तपाईँ 90 वर्षका मान्छेको कुरा सुन्नुहोस्, तपाईँ तलको 7-8 कक्षामा पढ्ने विद्यार्थीको कुरा सुन्नुहोस् न, अनि हामी हाम्रो कुरा सुन्नुहोस्, अर्को कुरा सुन्नुहोस् न। यो एक आध मान्छेहरू जो छन् नि, जो चाहिँ पृष्ठपोषणमा रहेका छन् नि, जो या त सरकारको या त पार्टीको होइन, पृष्ठपोषणमा रहेका मान्छेहरू मात्र उनीहरूको पक्षमा छन्।
हो। पार्टीको। हो।
नभए ल तपाईँ घुम्दै जानुहोस्, छान्नाको प्रत्येक गाउँ बस्तीमा घुम्नुहोस् होइन।
हो।
खै अहिलेका जनप्रतिनिधि गाउँमा आउनु त अहिले कुन नाक लिएर कुन मुख लिएर आउँछन् उनीहरू?
हो। यो विषयमा म जोड्न चाहन्छु। हिजो म तपाईँको तिउने गाउँमा गएको थिएँ।
त्यहाँ जनप्रतिनिधि देखेर यति फ्रस्ट्रेसन छन्, अब नाम किन लिनु होइन, जनप्रतिनिधि देखेर धेरै फ्रस्ट्रेसन, मेरै अगाडि गाली गर्दै थिए क्या यहाँको जनप्रतिनिधिलाई, मेरै अगाडि गाली गर्दै थिए होइन, त्यस्तै हो त्यही नि, धेरै गाउँमा देखेँ मैले।
होइन, त्यो मेरै गाउँको कुरा मात्र होइन, मेरो जस्तो बीसौँ गाउँमा चाहिँ त्यो अवस्था छ क्या होइन। तपाईँ घुम्दै जानुहोस्, अहिले भर्खर तपाईँ चाहिँ माथिबाट प्रत्येक गाउँ छिर्दै आउनु भएको छ, अझै जानुहोस् यहाँदेखि तपाईँको जरार बिउरासम्म जानुहोस्, तपाईँ प्रत्येक गाउँमा जानुहोस्, कुन गाउँबाट चाहिँ कस्तो भाषा आउँछ र कुन खालको प्रतिक्रिया आउँछ तपाईँ आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ।
हो हो हजुर हो
यत्रो तपाईँ अनुभव लिइसक्नु भएको छ होइन। तपाईँले मेरै गाउँको कुरा नगर्नुहोस्, मेरो गाउँ जस्तो हरेक गाउँमा यस्तै अवस्था छ।
हरेक
किन त भन्दा जनप्रतिनिधिहरूले एउटा गाउँ गाउँमा आएर समस्या समाधान गर्न नसक्लान्, तर आइदिए पनि मान्छे चाहिँ अलिकति आश्वस्त त हुन्थ्यो नि त, छैन त्यो।
हो त नि, आश्वस्त हुन्छ नि।
भोट दियौँ त हामी त उनीहरूका के भयौँ त भन्दाखेरि हलिया भयौँ कि, हलिया भयो होइन, कमारा टाइपका भयौँ।
कमारा टाइपका।
उनीहरूले भोट हाल्ने त हुन्थ्यो, भोलि पनि आडासोरा कहाँ जान्छन् भन्ने खालको त हो नि उनीहरूकोमा। तर अब त्यो अवस्था चाहिँ पक्कै पनि छैन है। अबको चुनावमा यस्तो आउनुपर्छ कि छान्नामा, जस्तै मेरो सन्दर्भमा मैले मेरो कुरा गर्ने भने मेरो सम्पर्कमा आउने हरेक साथीहरूसँग मेरो कुरा यही हो, साथीहरू राष्ट्रिय लेभलको राजनीतिसँग हाम्रो सरोकार छैन, कोही कसकै होला, कोही कसकै होला, होला नहोला आफ्नो ठाउँमा छ, तर स्थानीय स्तरमा यो उसमा चाहिँ अलिकति तपाईँ हामीले सजग नभयो भने छान्नाको चाहिँ जुन समुन्नत छान्नाको परिकल्पना छ त्यो चाहिँ गाह्रो।
हो हो अब त्यो क्षमता होला नहोला पछि पछि हुँदै जाला। हो
फेरि थुप्रै सम्भावना बोकेको छान्ना हो यो होइन।
हो। एउटा कुरा म जोड्न चाहन्छु, जस्तै हाम्रा पुर्ख्यौलीहरूले भन्थे नि दुधिया छान्नु भात्या छान्नु भन्ने जुन उखान छ नि, त्यो उखान अहिले यस्तो मोडर्न युगमा सबै चिज भएको ठाउँमा प्रविधि सिस्टम यातायात बिजुली सबै भएको बेला पनि उतिखेर चाहिँ त्यत्रो अन्नबाली फल्ने अहिले चाहिँ हामीले फलाउनै नसक्ने, किन त?
त्यो त चिन्तन हुनु पर्यो, सोच हुनु पर्यो, दृष्टिकोण हुनु पर्यो, सरकारमा गएका साथीहरूको चाहिँ त्यहाँसम्मको त्यो हुनु पर्यो नि, त्यो छ र।
यो के हो यो? त्यही त नि। अनि हो
किसानको नाममा त अहिले लाखौँ भ्रष्टाचार गरेर यिनीहरूले गाउँपालिकाभित्र तहस नहस नै बनाइसकेका छ।
अनुदानका नाममा किसान।
हेर्नु सुन्नुहोस्, म तपाईँलाई अब एउटा भएको उदाहरण दिन्छु। अघिल्लो सालको बजेटबाट तपाईँको आलु दियो हामीले 12.5 लाख कि 12 लाख कतिको हो होइन, तर किसान यसरी कराएका छन् नि, त्यो आलु त बिउ त दियो, तर त्यो बोट पनि बनियो, फुल्यो पनि त्यो होइन, तर कोर्दाखेरि त्यो खन्दाखेरि आलु निकाल्दाखेरि छैन, दाना छैन, आलुको कुनै उयो छैन। भनिसकेपछि अब त्यो आफ्नो तरिकाले गर्दा अब त्यो दृष्टिकोण हुनुपर्ने, त्यो सोच हुनुपर्ने, छान्न चाहिँ अब एकदमै कृषिमा चाहिँ अगाडि बढ्छ भन्ने खालको त्यो सोच हुनुपर्ने हो साथीहरूलाई। त्यो सोच भएन न त्यहाँका हाकिमलाई भयो न त्यहाँका जनप्रतिनिधि साथीहरूलाई भयो होइन, त्यो केही छैन, त्यस्तो केही छैन। अब यहाँ त के छ भन्दाखेरि एक प्रकारको अब बजेट चाहिँ कसरी चाहिँ आफ्नाहरूलाई चाहिँ आफ्नाहरूको फेभरमा चाहिँ गर्ने होइन, आफ्नै मान्छेलाई उपभोक्ता समितिमा राख्ने, कसरी के गर्ने त्यो होइन नि।
पोस्ने।
आवश्यकता भएका ठाउँमा बजेट हुनु पर्यो। सिँचाइमा हाम्रो यही पाटदलको कुरा गर्ने हो भने 2042-43 सालमा ल्याएको यो पाइप लाइन सिँचाइ हो, सुदूरपश्चिमको पहिलो चाहिँ सिँचाइ हो आकाशी जिउला पाइपलाइन सिँचाइ भन्ने।
हजुर।
अहिलेसम्म त्यो न मर्म गाउँपालिकाले हेरेको छ, न वडाले हेरेको छ, न प्रदेशले हेरेको छ, कुनै पनि कहीँबाट छैन। सानोतिनो हाल्छन् 10-15 1-1.5 लाख 2 लाख हाल्छन् आफ्ना कार्यकर्ता पोस्ने खालका योजनाहरू भनेपछि अनि कहाँबाट प्रगति हुन्छ कृषिमा? हुँदै हुँदैन होइन। त्यसैले अलिकति साथीहरूको सोच हुनुपर्ने हो, दृष्टिकोण हुनुपर्ने हो, अलिकति यो गर्नुपर्छ, यसले गर्दाखेरि छान्नाको विकास हुन्छ भन्ने कुरामा पुग्नुपर्ने हो, त्यो छैन। अब रोड काटेका छन्, जथाभावी रोड काटेका छन्, कामै छैन होइन।
त्यही त नि।
अब त्यो रोड काटिसकेपछि दिगो तरिकाले 85 मिटर वर्षको काट्ने नि बरु, तर त्यसलाई राम्रो तरिकाले बनाएर लियो भने नै राम्रो हुन्थ्यो। वहीँ वहीँ ठेकदार पस्ने तरिकाले कटायो। अब पछिल्लो साल काटेको 10-15 दिनमा पानी आउँछ, पानी आइसकेपछि रोडको अवस्था त उयो हुन्छ
अवस्था उयो हुन्छ। यो रोड त्यस्तै छ नि यताबाट, यो गडराया मिल्ने रोड क्या।
यो त अब यो रोडको कुरामा अब धेरै छ हेर्नुहोस्। यो रोड के हो त भन्दा पोहोर साल 18-20 लाख 35-36 लाख कतिको ठेक्का थियो अरे।
यो रोडको नाम भनिदिनुहोस् त उहाँ, अब सबै जनतालाई थाहा हुन्छ नि त, के भन्छ?
यो अब
माणिचौर हुँदै कता गडराया जाने,
गडराय धामी खोला हुँदै, धामी खोला पाटा देवल पुजारी गाउँ हुँदै माडीचौर हुँदै गडरायसम्मको रोड हो होइन।
पाटा देवल हुँदै अब।
यो रोडको यस्तो अवस्था छ कि पोहोर साल त्यो 35-36 लाखको थियो अरे यो हुनुपर्ने योजना।
ए ओके।
अब त्यो चाहिँ टेन्डर सेन्डर गराएर के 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 गरेर 17-18 लाखमा चाहिँ काम गरायो हेर्नुहोस्।
ए
जेठको अन्तिम सातामा काम गरायो, असाढको पहिलो हप्तामा रोड बन्द भयो। यस्ता पनि काम हुन्छन् कतै?
एक महिना पनि चलेन।
एक महिनाको कुरा छोड्नुहोस् न, एक दिन चलेन, एक दिन चलेन।
एक दिन चलेन।
त्यो बारेमा उपाध्यक्षज्यूसँग हाम्रो विष्णु दाईसँग पनि कुरा गरेँ मैले, उहाँले पनि बिस्तारै बिस्तारै उन्नति हुने कुरा हो, प्रत्येक साल यसरी नै काटिन्छ भाइ भन्यो होइन। ठेकदारसँग चाहिँ अब लफडाइ भइहाल्यो, यहीँ माडीचौरमै लफडा भयो होइन, रोड काट्ने क्रममा मान्नुहोस्।
ए
अब यस्ता खालका प्रवृत्ति भएका ठेकदारहरू छन्, नेताहरू छन् भने कहाँबाट विकास हुन्छ भाइ? छान्नाको गाह्रो छ होइन। तर अब अलिकति चनाखो भएर चाहिँ हामीले तपाईँ हामीले चाहिँ अबका दिनहरूमा सोच्नुपर्ने अवस्था आइसकेको छ।
अब एउटा तपाईँकै वडासँग सम्बन्धित म एउटा एकदम हिजो त म मेरो आँसु नै आयो त्यहाँनिर, मलाई साँच्चै मलाई रुएँ पनि म त। हाम्रो छान्नाको यो वैभव बोकेको अथवा इतिहास बोकेको जुन मन्दिर छ नि खापर जगन्नाथ मन्दिर, त्यसको राम्रो भिडियो बनाऊ भनेर म त्यहाँनिर जाँदाखेरि त त्यो त मलाई थाहै थिएन, त्यो त पुरै पाखा नै भत्किसकेको रहेछ नि, त्यो त धुरी भत्केर पुरै भित्र छ्याङ छ्याङ छ।
छैन त्यो
यो कसको कमजोरी, के कमजोरी, त्यहाँको मतलब व्यवस्थापन गुठीको व्यवस्थापन समिति छ कि के छ मलाई त थाहा छैन। उनीहरूको कमजोरी हो कि अथवा स्थानीय सरकारको कमजोरी हो कि, अहिलेसम्म यत्रो हाम्रो इतिहास बोकेको चिजलाई यसरी लापरवाही गरेर छोड्न मिल्छ?
अब यो सबैको कमजोरी भनौँ।
हेर्नुहोस् त, भोलि त्यो भत्क्यो भने त सैन्डा भन्ने चिज नै भत्किन्छ, अनि यहाँ कल्चरै सिद्धियो कि सिद्धिएन?
अब सिद्धि हो।
अनि
अब यो खापर जगन्नाथको मन्दिर जुन छ, यो हाम्रो त्यति बेलाको उखानमा चाहिँ 600 छान्ना भन्ने थियो होइन।
हो
600 छान्नालाई एकताको सूत्रमा बाँध्ने एउटा मात्र माध्यम भनेको यो खापर जगन्नाथ हो।
बाँध्ने हो
किनकि यहाँ प्रत्येक छान्नाका एक दुईवटा गाउँ बाहेक बाँकी सबै गाउँको चाहिँ आफ्नो खालको कर छ यहाँ। अब यो मन्दिर 79 को असोज 16 गतेको भूकम्प जाजरकोटमा, त्यसपछि बझाङमा जुन भूकम्प आयो त्यो भूकम्पको बेलामा चाहिँ त्यो भत्किएको हो।
भूकम्प आएको थियो नि।
त्यसपछि त्यसको बारेमा ओडाले पनि आफ्नो खालको निर्णय गर्यो, गाउँपालिकाले अब त्यो चाहिँ काहीँ कतैबाट सम्भव भएन, दुई चार पाल दिएर चाहिँ पालले काम चलाउने कुराहरू भयो। अहिलेका हामी कस्ता छौँ त भन्दा अहिले अलिकति योजनामुखी मान्छे बढी छ भन्नुहोस्। वास्तवमा त्यो मन्दिर संस्कार अनुसार हाम्रो सामाजिक रीतिअनुसार चाहिँ हामीले बनाउने हो भने
आफ्नो कर अनुसार बनाउनु पर्ने हो।
चलाउने हो भने अहिलेसम्म बनिसक्थ्यो। त्यो चलाउनका लागि अब त्यो एउटा व्यवस्थापन पूजा व्यवस्थापन समिति थियो, त्यो पूजा व्यवस्थापन समिति पनि निष्क्रिय छ अहिले होइन।
ए
त्यो विधान कहाँ छ, अब त्यो समितिमा को को हुनुहुन्थ्यो, अब त्यो कुराहरू अहिले छैन। अब लगभग 2 वर्षदेखि गुमनाम छ। अघिल्लो सन्याडामा पनि अब त्यो बैठक सैठक केही पनि गरेन, त्योभन्दा पछिल्लो यो पालिको सन्याडा अनि केही पनि गरेन। अनि त्यो कारणले गर्दाखेरि त्यो कहाँ छ के छ थाहा छैन।
थाहा छैन।
अनि अब आलीपाली करियाहरू पनि अब त्यहाँतिर हेर्दैनन्।
ए
अब यहाँका मान्छेहरू र यहाँका जनप्रतिनिधिहरूदेखि लिएर गाउँपालिका र यहाँका जनप्रतिनिधिहरू चाहिँ केन्द्रबाटै योजना आउने हो, प्रदेशबाटै योजना आउने हो र त्यसपछि बनाउने हो त्यसलाई भन्नेमा छन्। र यसपालि अलिअलि रकम पनि हालेको थियो अरे बनाउने भनेर, त्यो छ होइन।
ए
त्यो कारणले गर्दाखेरि अब त्यो चाहिँ अब खास त्यो कमजोरी भनेको यहाँको हाम्रो स्थानीय जो करियाहरू छौँ हाम्रो पनि कमजोरी हो, हामी नबोल्नको कारण।
ए हो
यहाँको जुन पूजा व्यवस्थापन समिति छ त्यसको पनि कमजोरी नै हो। अब यहाँको जनप्रतिनिधिको त कुरै नगरौँ, उनीहरूको सामने बिहान बेलुका देखिन्छ होइन, उनीहरूले पहल चाल्ने कुरा हो।
तर कमजोरी हो। अनि हो त नि।
अनि वडाभित्रका अथवा गाउँपालिकाभित्रका जति पनि सम्पत्ति सार्वजनिक सम्पत्तिहरू छन् उनीहरू त सबै वडा सरकार र गाउँपालिका सरकारको मातहतका हुन् होइन।
मातहतमा हुन्छ नि त्यो त।
उनीहरूले नै त्यसको बढी रेखदेख चासो र चिन्ता लिनुपर्ने हो होइन अहिलेको यो जमानामा।
हो हो
त्यो चिन्ता र चासो साथीहरूसँग भएन, अहिलेका जनप्रतिनिधिहरूसँग भएन र मन्दिर जीर्णमा रहेको छ।
छैन। हो
र यो मन्दिरको बारेमा अनिवार्य रूपमा तपाईँ हामी सबै यहाँका सचेत युवाहरूले चाहिँ पहल गर्नुपर्ने अवस्था छ। यदि बाइचान्स चाहिँ अब यसपालिको यो जेनजी आन्दोलन पछिका घटनाक्रमले गर्दा योजनाहरू तलमाथि पनि हुन सक्छन् भन्ने खालको छ होइन।
कटौती भन्ने थियो।
त्यस्तो अवस्था आइपरे पनि यो मन्दिरलाई चाहिँ कुन तरिकाले हामीले भए पनि कुन तरिका बनाउने भन्ने पक्षमा चाहिँ हामीले लाग्नुपर्छ।
होइन, यो मन्दिर त्यो कटौती भए पनि कसरी हुन्छ, बनाउनु त पर्यो। यो त मन्दिर खालि पूजाको लागि होइन, हाम्रो छान्नाको इतिहास अस्तित्वसँग जोडिया चिज हो नि त्यो त, होइन?
जोडिएको छ, यो बनाउनै पर्ने हुन्छ हामीले।
अनि यस्तो जीर्ण छ यार दाइ, मलाई त हिजो रुने मन लाग्यो, अब यो तरिकाले हुँदैन।
अब यो त्यो बारेमा बारम्बार बारम्बार अब कुरा पनि नउठाएका होइनन् होइन। कहिले प्रदेशबाट आउँछ योजना भन्ने, कहिले केन्द्रबाट आउँछ भन्ने। अब त्यो गाउँपालिकाबाट चाहिँ अब यसपालि कति 2-4 लाख रुपियाँ त्यो हाली पनि दिएको छ अरे होइन मर्मत भनेर।
ए
अब त्यसलाई अब कस्तो तरिकाले बनाउने भन्ने सरसल्लाह पनि होला। यदि त्यसो भएन भने यो मन्दिरलाई, यो छान्नालाई चाहिँ एकताको सूत्रमा बाँध्ने एकमात्र माध्यम भनेको हाम्रो खापर जगन्नाथ मन्दिर माडु हो।
हो
यसलाई चाहिँ छान्नाका युवाहरूले कसरी हुन्छ चन्दा सङ्कलन गरेर यहाँका अब आस्थावान सम्पूर्णलाई भनेर गर्न सकियो त।
हो
जस्तै हामीले माथि यो डाँडा मोस्टामान्डुमा गऱ्यौँ होइन, 40-50 लाख रुपियाँ हामीले जम्मा गरेर हामी यो हिउँदबाट काम सुरु गर्दैछौँ भने त्यहाँ पनि गर्न सकिन्छ नि होइन।
सक्यो, मस्टा गऱ्यौ नि, हो जम्मा भयो। हो त नि। अनि
असम्भव भन्ने कुरा त छैन नि त, विकासका कामहरूमा गर्न सकियो।
छैन नि।
एक्लैले गर्न सकिँदैन, समूह जुट्यो भने, समाज जुट्यो भने के गर्न सकिँदैन, सबै चिज गर्न सकिन्छ नि त।
हो
त्यो गर्नका लागि मेन मान्छेहरू जो छन् नि खापर जगन्नाथसँग सम्बन्धित मान्छेहरू, उनीहरूले पहल कदमी त गर्नै पर्ने हुन्छ।
गर्नुपर्ने
उनीहरूले गरिसकेपछि त्यसपछि होस्टेमा होइसे गर्ने जिम्मेवारी त तपाईँ हामी सबैको नै हुन्छ होइन।
हो, सबैको हो।
साथीहरूले पनि अब जस्तै पुजारी हुनुहुन्छ, पुजारीले पनि आफ्नो ठाउँमा बसेर चाहिँ यो बारेमा चाहिँ पहल चाल्नु पऱ्यो नि त। योजनाकै मुखमा ताक्ने मात्र होइन नि। र यो भत्कियो ल गर्नु पऱ्यो भन्ने खालको त्यो माहौल चलायो भन्यो भने किन उठ्दैन, उठ्छ पैसा
हो, उठ्छ नि, किन नउठ्ने? पुजारीले पनि सक्रिय हुनु पर्यो यो विषयमा, किनभने उहाँ त प्रमुख व्यक्तित्व हो नि त त्यहाँको।
होइन। सक्रिय भइदिनु पऱ्यो। प्रमुख व्यक्ति चाहिँ उहाँ चाहिँ एउटा अहिले त नेपाल सरकारको गुठी संस्थानले उहाँलाई एक प्रकारको नियुक्ति जस्तो एकदमै आधिकारिकता नै दिइसकेको छ त।
हो त नि। अनि
भनिसकेपछि उहाँको पहिलो प्राथमिकतामा उनले काम गर्नुपर्ने हुन्छ।
उनले गरिसकेपछि उनले ल यो तरिकाले लागौँ है भनिसकेपछि अब हामी लाग्छौँ। उनले पनि आफ्नो ठाउँबाट पहल चाल्नु पर्यो। वडाको कुरा, वडाभित्रको सम्पत्ति हो, सार्वजनिक सम्पत्ति हो, वडाको पहिलो प्राथमिकतामा हुन्छ, उनले पनि गर्ने हो होइन।
हो। प्राथमिकता हो।
अनि गाउँपालिकाको पनि अब त्यत्तिकै जिम्मेवारी छ र सँगसँगै छान्नाका हामी जति पनि समुदायहरू छौँ नि, हामी सबैको आफ्नो ठाउँमा जिम्मेवारी छ र हामी सबैले चाहिँ त्यो मन्दिरको बारेमा चाहिँ लाग्नुपर्ने नै हुन्छ भाइ।
हो, जिम्मेवार छ। ल हस्, आजको यो समसामयिक विषयवस्तु यहीँ टुङ्ग्याउँछु। हामीसँग हुनुहुन्थ्यो स्वतन्त्र युवा, यहाँका एकदमै समाजसेवी व्यक्तित्व, सबैका मनमुटुमा बसेका व्यक्तित्व नरेन्द्र बहादुर थापाज्यू। उहाँसँग केही राम्रा हाम्रा छान्नाका विकास प्रक्रियालाई कसरी अगाडि बढाउन सकिन्छ र यहाँ के के समस्या छन् भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। कृपया यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद समय र संवादको लागि।
धन्यवाद, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद। ल बस।